पछि हामीले अरू विधिहरूमा जस्तै हामी यहाँ एउटा चाहिँ शक्ति सञ्चालन गर्नेछौँ र त्यसको निम्ति सबभन्दा पहिले आफू हजुरहरू सम्पूर्णलाई आफ्नो ठाउँबाट उठेर अघि पछि अघि पछि गरिदिनुको निम्ति मैले अनुरोध गरेँ है। अघि पछि अघि पछि हात गोडा चलाउँदै गरौँ त 10 स्टेपको आउँछ यो है। सधैँ गरिरहेकै हो। बिस्तारै बिस्तारै आफ्नो चाहिँ शरीरलाई थाम्दै बिस्तारै फकाउँदै फकाउँदै है, एकैचोटि भए जति शक्ति एकैचोटि नलगाउने, बिस्तारै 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 शक्ति सञ्चालन हो यसको विधि नै। बिस्तारै बिस्तारै जिउलाई फकाउँदै फकाउँदै हामी शक्ति सञ्चालन गर्नेछौँ है त। ल हजुर सबैजना ल सबैजना बिस्तारै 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 ल। अब घोडालाई हात जोड्ने बिस्तारै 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 एकैचोटि धेरै नगर्ने, बिस्तारै एकदम फकाउँदै हात र घुँडा जोड्दैछ है। ल अब शरीर अलि हेर्नु त, आफै अलिअलि हलुङ्गो हुँदै गइसक्यो यतिकै। अब झन् हलुङ्गो हुन्छ। अब कुर्कुच्चाले हिपमा हिर्काउने, जिउलाई हलुङ्गो बनाएर है। जिउ हलुङ्गो भएपछि मन हेर्नु त त्यसै हलुङ्गो भएको। आहा आहा एकदम। अब हात पनि गोडा पनि अगाडि थाक्ने, अलिक उपरतिर हेर्ने यसरी एकदम हलुङ्गो गरेर गोडा तान्ने, गोडा थाप्ने, मुख बन्द गर्ने, नाकबाट मात्रै श्वास फ्याँक्ने। ल छोडिदिउँ। अब अलिकति झुक्ने, अगाडि कुद्ने है, एकै ठाउँमा कुद्ने, गोडा पछाडि फ्याँक्ने, बिस्तारै बिस्तारै हेर्नु त शरीरमा हाम्रो पुरै शक्ति बढ्दै गइसक्यो नि त। घुँडा पछाडि फ्याँक्ने, कुद्ने के कुद्ने। आहा अब लामो लामो फड्का, लामो लामो फड्का, यसरी बिस्तारैसँग। अब कम्मरमा हात है। अब दुईटै दायाँ बायाँ गोडा थाल्ने, मजाले शरीरलाई हल्का बनाउने। आहा आहा दुवैतिर बराबरी गोडा थाल्ने है। अब पिठी शान्त, आँखा बन्द है, आँखा बन्द, आँखा बन्द। याद गरौँ अब हाम्रो आफ्नो शरीरलाई कति सेवा गर्यौँ, कति सेवा पुग्यो हेर्नु त। सबै तल पाउदेखि माथि शिरसम्मको बाहिरको भाग मात्र होइन, भित्रको सबै अङ्गहरूलाई समेत हामीले पुरै सक्रिय बनायौँ। हेर्नु त, पुरै शरीर हाम्रो तातेको चाहिँ छ, याद गर्ने, पुरै हाम्रो अङ्ग अङ्ग एकदम चाहिँ सक्रिय भएको चाहिँ छ। यही सक्रियता सँगसँगै अब हामी आजको विधिमा हामी नमस्कार प्राणायाम गर्छौँ र सबैजनाले यसरी हेर्नु त, छातीको यो कुम बराबर सिधा यसरी हात सिधा यसो गर्ने है। अनि श्वास छोड्दाखेरि पुरै बल लगाएर काखी यसरी बजोस्, यसरी यसरी। अब हामी यो 5 मिनट हामी नमस्कार प्राणायाम गर्छौँ। त्यसो गर्दाखेरि घोडा नदुख्ने मित्रहरूले यसरी श्वास छोड्दाखेरि चाहिँ पनि गर्नु होला, आँखा बन्द गर्ने पुरै खुसी साथ है त। म सङ्गीत लगाइहाल्छु। ल अब एकदम सजिलो गरेर सुरु गरौँ हुन्छ है त। ल गरौँ गरौँ गरौँ, यो सबैले गरिराख्यो। कोही नयाँ हुनुहुन्छ भने मैले भनिहालेँ। लु त गरौँ हजुर, गरौँ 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 गरौँ। आहा, सङ्गीतको तालमा, एकदम सङ्गीतको तालमा है, सङ्गीतको तालमा मजाले मजाले गोडा अलिकति थोरै अलिक कम फटाउँदा नि हुन्छ, धेरै फाटे जस्तो लाग्यो भने है। ल त, आहा आहा आहा, कति राम्रो कति राम्रो, ल कति जोसिलो, ल हेर्नु त। आहा, बन्द, आँखा बन्द, एकछिन याद गरौँ ल, एकछिन याद गरौँ। अघिको 5 मिनटको शक्ति सञ्चालन, 5 मिनटको अहिलेको नमस्कार प्राणायाम। हेर्नु त, यो दुईटैले हाम्रो पुरै शरीरको अङ्ग पुरै चाहिँ तातेर पुरै चाहिँ अब सक्रिय भएको मात्रै होइन, अहिलेको प्राणायामले त पुरै हामीलाई मनलाई समेत पनि एकदम हलुङ्गो बनाइदियो। खाली खाली मनमा अब हाम्रो कुनै विचारहरू छैन, न हिजोको पिर छ न भोलिको चिन्ता छ। हेर्नु त, छ त अहिले जे होस् म छु, अहिले म जे गरिरहेको छु त्यसैमा हाम्रो चाहिँ ध्यान गइरहेको चाहिँ छ। र आजको हाम्रो यो विधि गरुन्जेल हाम्रो मन कहीँ पनि भाग्ने चाहिँ छैन र सारा मन ध्यान अब हाम्रो चाहिँ घाँटीमा चाहिँ केन्द्रित हुनेछ। एकचोटि लामो र गहिरो श्वास लिउँ त पुरै मजाले। ल, आफूलाई कति सहज भएको त्यो।